आज एसिसी अन्डर 19 प्रिमियर कपको फाइनल, नेपालले फाइनलमा युएईसँग भिड्दैछ। आजको फाइनल खेल तपाईँ लाइभ हेर्न चाहनुहुन्छ भने हामीले सब्सक्राइब गर्नुहोला, हामी लाइभ दिनेछौँ। हामी लाइभ दिन सकेनौँ भने तपाईँहरूलाई हामी लाइभको लिङ्क प्रोभाइड पनि गर्नेछौँ र यस भिडियोमा हामी नेपालको खेल हुने मिति, समय, लाइभ हेर्ने तरिकाको विषयमा कुरा गर्नेछौँ। नेपालले अहिले एसिसी अन्डर 19 प्रिमियर कप खेलिरहेको छ र नेपाल अहिले फाइनलमा पुगेको छ। नेपालले ग्रुप चरणमा हङकङ र साउदी अरेबियालाई हराएको थियो भने सेमी फाइनलमा नेपालले मलेसियालाई हराएको थियो। अब नेपालले आज फाइनल खेल्न गइरहेको छ र फाइनल खेलमा नेपालले युएई अन्डर 19 टिमसँग कम्पिटिसन गर्नेछ र नेपालले एसिया कपमा पनि नेपाल क्वालिफाई भइसकेको छ। नेपालले आज खेल जितेमा नेपाल च्याम्पियन हुनेछ र नेपालले एउटा नयाँ इतिहास कायम गर्नेछ। नेपालको अन्डर 19 टिमले एकदम राम्रो खेलिरहेको छ। नेपालका सबै खेलाडीहरूले चाहिँ आफ्नो पोजिसनमा राम्रो खेलिरहेका छन्। ब्याट्सम्यानले ब्याट सम्हालिरहेका छन् भने बलरले राम्रो बलिङ गरिरहेका छन् भने फिल्डिङ पनि राम्रो रहेको छ र नेपालले शानदार तरिकाले मलेसियालाई हराउँदै नेपाल सेमी फाइनल जित्दै फाइनलमा पुगेको हो र नेपालले फाइनलमा युएईसँग खेल्नेछ। युएई र नेपालको खेल 1 डिसेम्बर 1 को दिन हुनेछ। तपाईँले यो खेल बिहान नेपाली समय अनुसार 10:45 बजेदेखि लाइभ हेर्न सक्नुहुनेछ र यो खेल धेरै रोमाञ्चक हुनेछ। एसिया क्रिकेट काउन्सिल भन्ने युट्युब च्यानलमा गएर तपाईँले लाइभ हेर्न सक्नुहुन्छ यो गेमलाई। यो गेम धेरै महत्त्वपूर्ण रहेको छ। अन्डर 19को यो टिम भविष्यमा नेपालको राष्ट्रिय टिमबाट पनि खेल्न सक्ने भएको कारणले धेरै महत्त्वपूर्ण खेलाडीहरू पनि यहाँ छन्। यस अन्डर 19 टिमले पछि नेपालको राष्ट्रिय टिमलाई पनि सम्हाल्न सक्नेछ। यहाँ राम्रो प्रदर्शन गर्ने राम्रो ब्याट्सम्यानहरू, राम्रो बलरहरूलाई राष्ट्रिय टिममा पनि समावेश गरिनेछ र यो नेपालको लागि एउटा राम्रो अवसर पनि हुनसक्छ र राम्रो पर्फर्म गर्नेछ भनेर हामीले चाहिँ सम्झेका छौँ। हङकङ र साउदी अरेबियालाई हराउँदै सेमी फाइनलमा पुगेको नेपाली टिमले मलेसियालाई एकदम शानदार तरिकाले जितेर फाइनलमा पुगेको थियो र फाइनल खेल आज हुन गइरहेको छ। तपाईँले केही बेरमा 10:45 बजेदेखि नेपाल भर्सेस युएईको अन्डर 19 एसिसी प्रिमियर कपको लाइभ हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।